साथीहरू नमस्ते। म यो भिडियो रेकर्ड गर्दै गर्दा अहिले एउटा सरप्राइज खोल्न लागिरहेको छु कि म कसैलाई पनि बिना जानकारी घरमा सबैजनालाई सरप्राइज हुने गरेर म देश जाँदैछु अनि नेपाल जाँदैछु र त्यहाँ गएर कस्तो कस्तो रियाक्सन आउला फरक कुरा हो। मैले कसैलाई पनि भनेको छुइनँ म आउँदैछु भनेर। अनि अर्को भनेको चाहिँ अहिले निर्वाचन लागिरहेको छ र म विदेश आएको धेरै पनि भएको छैन, सायदै 3 हप्ता भयो। अनि निर्वाचन लागिरहेको छ, निर्वाचनको मुखमा मैले देश जानुपर्ने नै छ, किनकि हिजो जेनजी आन्दोलन हुँदै गर्दाखेरि भौतिक रूपमा उपस्थित हुन नपाए पनि त्यो आन्दोलनले चाहेको परिवर्तन र त्यो आन्दोलनले संस्थागत गर्न चाहेको चिजलाई मैले आफ्नो तर्फबाट आफ्नो मत जाहेर गरेर संस्थागत गर्ने क्रममा साथ र सहयोग गर्नुपर्छ भन्ने भावना राख्दछु। त्यो भएर पनि म आज यहाँबाट नेपाल जाँदैछु। अरू पनि कारण छन्। म यहाँबाट नेपाल जाँदै गर्दाखेरि साथीहरूको बिहेदेखि लिएर थुप्रै कार्यक्रमहरू पनि छन्, त्यो सबैको तपाईँहरूले अपडेट पाउनु नै हुनुहुन्छ। र अहिलेको लागि यो विशेष भिडियो चाहिँ सरप्राइज भिडियोको लागि है त। हेरौँ देशमा पुगिसके पछाडि कसैले पनि एक्सपेक्ट नगरेको अनएक्सपेक्टेडली म पुग्दै गर्दा कसको अनुहारमा कस्तो एक्सप्रेसन आउँछ हेर्न बाँकी नै छ। अहिले चाहिँ मैले बोर्डिङ लिइसकेको छु, ब्यागेजहरू पठाइसकेँ र म अहिले ठ्याक्कै दुबई एयरपोर्टमा छु, टर्मिनल 2मा। फ्लाइ दुबईको फ्लाइटमा केही छिनमा म फेरि उड्नेछु र अबको लगभग 1-1.5 घन्टा म एयरपोर्टमै हुन्छु। त्यो पछाडि आजको 12:45को फ्लाइट छ अनि नेपालमा ल्यान्ड हुनु छ नेपालको 6 बजेर 40 मिनटमा। अब समस्या के हो भन्दाखेरि चाहिँ राति पुगिने भयो, त्यो भएर आजै चाहिँ घर नपुगिने भयो। आजै काठमाडौँ बसेर भोलि पुगिन्छ। अनि कस्तो हुन्छ expression guys, it will be gonna big surprise ever happen in my life. यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो सरप्राइज हुन लागिरहेछ, किनकि म यति ठुलो निर्णय, यति ठुलो, यति बोल्ड निर्णय गरेर गइरहेको छु। किनकि यो निर्णयले सायदै के भन्ने, अब कतै खुसी कतै दुःख, कभी खुसी कभी गम जस्तो माहौल पनि बन्न सक्छ। त्यो भएर अहिलेको लागि चाहिँ यस्तै छ। मैले बोर्डिङ लिइसकेको छु। हुन पनि के के हुन्छ हुन्छ जिन्दगीमा। म सरप्राइजली नेपाल जान खोजेको, आफै सरप्राइज भइरहेको छु दुबई एयरपोर्टमा। अहिले चाहिँ भयो के भन्दाखेरि म अहिले टर्मिनल 2को डिपार्चरमा छु। अनि खास चाहिँ मैले टिकट अलिक इमर्जेन्सी गराएको थिएँ। गराउँदाखेरि भएछ के भन्दाखेरि त्यो टिकट गर्ने मान्छेले चाहिँ अब टिकट हेरेर टर्मिनल 3मा चाहिँ रहेछ यो फ्लाइट, अनि त्यहाँबाट गरिदिएको रहेछ। अनि म अब फेरि हामी नेपालीहरूको सिधा सिधा के हो भन्दा टर्मिनल 2मा हामी प्रायः प्रायः हिँड्ने मान्छे जाने आउने जहाँ पनि के भन्दा सिधा टर्मिनल 2। अनि सिधै टर्मिनल 2मा आएँ, केही पनि टिकटमा त्यो टर्मिनल कुन हेरिनँ, किनकि हामी नेपालीको टर्मिनलै त्यही हो होइन। अनि तर रहेछ टर्मिनल 3मा फ्लाइट, मसँग टाइम एकदमै कम छ। अब फेरि कस्तो यहाँनिर काउन्टरमा चेक इन पनि भयो। ए म अहिले टर्मिनल 2मा छु, बोर्डिङ मेरो हातमा छ, काउन्टरमा चेक इन पनि भयो। अनि त्यहाँबाट ब्यागेज पनि गयो भित्र। भरे बोर्डिङको लागि भित्र छिर्ने बेलामा पो त्यहाँको मान्छेले यस्तो हेऱ्यो एकजनाले, अनि भन्छ कहाँ हिँडेको भाइ, यो त उता हो, टर्मिनल 3को टिकट हो। मैले त त्यही बेला हेरेँ टर्मिनल 3 रहेछ लेखेको पनि, फेरि टर्मिनल 3को टर्मिनल 2मा चेक इन कसरी गरिदियो त, एटलिस्ट हेर्नुपर्छ। गाह्रो छ गाह्रो छ। ट्याक्सी हेर्दैछु किनकि त्यो डिपार्चरमा पाइँदैन रहेछ, अनि यहाँ एराइभलमा आएको छु।
145 दिराम क्या चुना। इधर से जाओ फिर इधर आओ। Fly Dubai to Kathmandu. Dubai to काठमाडौँको फ्लाइट मुस्किल छ गाइज, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। Terminal 3 check in area, terminal 3। Kathmandu यही फ्लाइटमा जाने हो म। चेक इन चाहिँ 12:45मा हुने रहेछ, तर मैले त गरिसकेर आइसकेँ नि त। यो सँगै टर्मिनल 3मा छु म, अनि अहिले म जाँदैछु। चेक इन अगाडि नै भएको छ, थाहा छँदैछ तपाईँहरूलाई। अनि यहाँ आएर के हुन्छ थाहा छैन है। चाहिँ फ्लाइट डिटेल्सहरू एकदम मजाले देखाइदिएको हुँदो रहेछ। एयरपोर्टभित्रै ओ my God waterfall. Terminal 3मा चाहिँ अहिले उ रहेछ, कार चाहिँ रहेछ बाई ड्युटी फ्रीमा सामानहरू बाई गर्दाखेरि चाहिँ यो कार उपहारमा रहेछ। अनि अहिले म टर्मिनल 3मा छु। यो टर्मिनल 3 चाहिँ साँच्चीकै यो भिआइपीहरूको लागि बनाएको हो कि जस्तो लाग्ने रहेछ क्या। Dubai international hotel, oh my god. जस यहाँभित्र नै सबै कुराहरू एभाइलेबल, कस्तो मतलब व्यवस्थित टाइपको बनाइएको रहेछ। पर्फेक्ट भ्यालेन्टाइन्स गिफ्ट दुबईमा ड्युटी फ्रीमा सप गरेर चाहिँ भ्यालेन्टाइन गिफ्ट रहेछ है त्यो चाहिँ। तपाईँहरूलाई पनि मन छ त यसमा चढ्नको लागि? मन छ नि भन्नुहोस् है। ड्युटी फ्रीमा सामान खरिद गरिसकेपछि यसमा चढ्न पाइने रहेछ। म अहिले टर्मिनल 3मा छु। ओ my God, माहौल हेर्नुहोस्, माहौल। ओ वाउ। दुबई एयरपोर्टको टर्मिनल 3को यो गोल्ड सपमा छु। भ्यालेन्टाइन डे गिफ्टमा गोल्ड लिएर आउन हुन्थ्यो नि, म यहाँ के गर्नु, सरप्राइजमा हो। अनि अघिल्लोचोटि आउँदाखेरि के चाहिन्छ भन्दाखेरि तिमी भए हुन्छ भन्थ्यो। यस्तै भए म मात्रै आउने भएँ, गोल्डको भाउ त सही सक्नु छैन। वाचहरू रहेछ यहाँ चाहिँ, ब्रान्डेड ब्रान्डेड वाचहरू, Omega, Rado, T shirt, Seiko. Oh my god, duty फ्रीका ब्रान्डहरू है। म दुबई एयरपोर्टमा छु कि दुबई मलमा छु झुक्किरहेको छु। त्यत्तिकै ब्रान्ड, त्यत्तिकै मार्केट, त्यत्तिकै मान्छे छन् होइन। यो के हो के भइरहेछ मलाई चाहिँ। बेला बेला यो बोर्डहरू, फ्लाइटका बोर्डहरूले चाहिँ झस्काइरहेको छ म एयरपोर्टमा छु, नत्र भने पुरै दुबई मल जत्तिकै माहौल छ यहाँ। ठुलो ठुलो मलहरू जस्तो छ एयरपोर्ट पनि। अहिले चाहिँ आइपुग्यो फ्लाइ दुबईको प्लेनमा है त, जाँदैछु म अहिले। त्यो फ्लाइ दुबईको प्लेनमा चढ्न लागिरहेको छु, सरप्राइज हुन लागिरहेको छ है त। बिजनेस क्लास रहेछ।
In Nepal from Fly Dubai. Finally नेपालको गन्तव्य पुग्छ। आज काठमाडौँ झरेपछि काठमाडौँ नै बसाइ भयो र अहिले चाहिँ म एयरपोर्टतर्फ जाँदैछु। यहाँबाट भद्रपुरसम्मको टिकट छ 9 बजेको। भद्रपुर पुगे पछाडि त्यहाँबाट कसरी गइन्छ र कस्तो कस्तो एक्सप्रेसन आउला भन्ने कुरा तपाईँहरूलाई म अर्को भिडियोमा देखाउने छु। अहिलेको लागि यो पार्ट 1 यति नै।